र यसै गरी पूर्णिमा साहित्य रत्न पुरस्कार 2080बाट प्राध्यापक डाक्टर देवी नेपालज्यूलाई हामी सम्मानको कार्यक्रम रहेको छ। र यसै गरी हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानका आजीवन सदस्य हरिप्रसाद तिमिल्सिनाज्यूले विद्यावारिधि गर्नुभएकोमा उहाँलाई बधाई तथा सम्मानको कार्यक्रम पनि रहेको छ। र म यतिखेर पुरस्कार र पुरस्कृत स्रष्टाको बारेमा आफ्नो भनाइ राखिदिने निम्ति म हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानका उपाध्यक्ष खोपीराम ओलीज्यूलाई अगाडि निम्त्याउन चाहन्छु।
स्रष्टा सम्मान एकल कविता वाचन तथा सङ्घर्ष सङ्घाती कार्यक्रमका आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिको रूपमा पाल्नुभएका माननीय सूर्यप्रसाद ढकालज्यू, विशिष्ट अतिथिको रूपमा पाल्नुभएका लुम्बिनी प्रदेश सभाका सदस्य माननीय बसन्ती अधिकारीज्यू, आज हाम्रो सम्मानलाई ग्रहण गरेर काठमाडौँदेखि पाल्नुभएका आदरणीय गुरु प्रोफेसर डाक्टर देवी नेपालज्यू, तुलसीराम स्मृति पुरस्कारका संस्थापक आमा आदरणीय पवित्रा ढकालज्यू, ड्यासमा आसीन सम्पूर्ण प्रबुद्ध गण्यमान्य व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण साहित्यिक मनप्रति म हार्दिक नमन टक्र्याउन चाहन्छु। हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानले विगत लामो समयदेखि नेपाली भाषा साहित्यमा कलम चलाउने व्यक्तित्वहरूको सम्मान स्वरूप विभिन्न पुरस्कारहरू प्रदान गर्दै आइरहेको छ। यसपटक हामीले तुलसीराम स्मृति पुरस्कार आदरणीय व्यक्तित्व गणेशबहादुर जीसीज्यूलाई प्रदान गर्ने निधो गरेका छौँ। सर्वप्रथम यो पुरस्कार छनौटका निमित्त यो हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानले एउटा समिति गठन गरेको थियो। प्राज्ञ महानन्द ढकालज्यूको संयोजकत्वमा यस पूर्णिमा साहित्य प्रतिष्ठानका आदरणीय सल्लाहकार सागर गैरेज्यू र म स्वयं तिनजनाले यो पुरस्कार कस कसलाई दिने भनेर तिन तिनजनाको नाम छनौट गरेर कार्य समितिमा पेश गरेका थियौँ र उक्त कार्य समितिले तुलसीराम स्मृति प्रतिष्ठान आदरणीय गणेशबहादुर जीसीज्यू र हाम्रो पूर्णिमा साहित्य रत्न प्रोफेसर डाक्टर देवी नेपालज्यूलाई दिने निधो गरेको थियो। र यो सर्वप्रथम यो तुलसीराम स्मृति पुरस्कार 2062 सालमा स्थापना भएको थियो। यसको पुरस्कार राशि 7,777 रहेको छ र यसभन्दा अगाडि यो तुलसीराम स्मृति पुरस्कार थुप्रै विद्वत व्यक्तित्वहरूले प्राप्त गर्नुभएको छ। म प्रतिनिधिमूलक रूपमा नाम उच्चारण गर्न चाहन्छु। प्रोफेसर डाक्टर गोपाल प्रसाद अधिकारीज्यू, डाक्टर इन्द्र भण्डारीज्यू, डाक्टर दीपक गौतमज्यू, किरण आचार्यज्यू, सरिता तिवारीज्यू, डाक्टर टीकाराम उदासीज्यू, भीष्म उप्रेतीज्यू, सरिता तिवारीज्यू लगायत थुप्रै दर्जनौँ साहित्यकारहरूले यो प्राप्त गर्नुभएको थियो। र यो तुलसीराम स्मृति जुन पुरस्कार छ यो स्वर्गीय बुवा तुलसीरामको स्मृतिमा उहाँका जीवन सङ्गिनी आदरणीय पवित्रा ढकालज्यूले स्थापना गर्नुभएको थियो र स्वर्गीय बुवा तुलसीराम ढकालज्यूका 5वटा छोरा र 2 छोरी हुनुहुन्छ। यहाँहरू सबैलाई जानकारी पनि छ। आजका प्रमुख अतिथि पनि हुनुहुन्छ सूर्यप्रसाद ढकालज्यू, उहाँकै सन्तान हुनुहुन्छ, माननीय हुनुहुन्छ। यसै गरी महानन्द ढकाल प्राज्ञ साहित्यकार हुनुहुन्छ। यसै गरी हरिश्चन्द्र ढकाल, प्रकाश ढकाल पेसाले सुरक्षातर्फ इन्सपेक्टर हुनुहुन्छ र पुरुषोत्तम ढकाल अध्ययनको सिलसिलामा जापान हुनुहुन्छ र महानन्द ढकाल ज्यूकी आदरणीय म्याम सुमित्रा नेउपाने म्याम हाम्रो यो कोहलपुर वाग्मय प्रतिष्ठानको काबा अध्यक्ष पनि हुनुहुन्छ र उहाँको परिवार आफैमा प्रबुद्ध परिवार र उहाँको स्मृतिमा यो तुलसीराम स्मृति पुरस्कार स्थापना भएको थियो। र म यहाँ जुन पुरस्कारबाट सम्मानित हुँदै हुनुहुन्छ आदरणीय गणेशबहादुर जीसीज्यू, उहाँको बारेमा संक्षिप्तमा चिनारी दिने जमर्को गर्दछु। आदरणीय गणेशबहादुर जीसीज्यू 2005 साल 8 महिना 21 गते दैलेखमा जन्मनु भएको थियो। माता जानकी देवी जीसी र पिता रत्नबहादुर जीसीको सन्तानको रूपमा दैलेखको नारायण गाउँपालिकामा जन्मेका आदरणीय व्यक्तित्व अहिले थायी रूपमा नेपालगञ्ज उपमहानगरपालिका 6 फुलटेक्रामा बसोबास गर्दै हुनुहुन्छ र उहाँले साहित्यिक क्षेत्रमा थुप्रै कलम चलाउनु भएको छ। उहाँका अहिलेसम्म लघु उपन्यास सम्झौता 2050मा, कथा सङ्ग्रह क्रन्दन 2050मा र उपन्यास अज्ञात अनाथिनी 2050, खण्डकाव्य पनि 2053मा लगायत थुप्रै साहित्यका विविध विधामा पुस्तकहरू प्रकाशन भइरहेका छन् र कथा सङ्ग्रह, पछिल्लो कथा सङ्ग्रह मृत्यु फुल भन्ने असाध्यै चर्चित कथा सङ्ग्रह पनि हो। र उहाँका यो मानवतावाद अनुसन्धान केन्द्रद्वारा प्रकाशित मासिक बुलेटिन शान्ति यात्रा वर्ष 2 अङ्क 24 वटा रेडियो भेरी आवाजद्वारा प्रसारित रेडियो नाटकहरू पनि तथा सडक नाटकहरू पनि रहेका छन्। र उहाँ थुप्रै साहित्यिक सङ्घ संस्थामा आजीवन सदस्यको रूपमा रहेर नेपाली भाषा साहित्यको विकासमा र नेपाली भाषा साहित्यको श्रीवृद्धिमा अनवरत रूपमा लागि परिरहनु भएको छ। र उहाँलाई यो नवौँ सम्मान हुन्छ। उहाँले योभन्दा अगाडि 8वटा सम्मान प्राप्त गरिसक्नु भएको छ। उमेरले पाएको, यद्यपि तपाईँ हामी जस्ता भर्खर सिक्दै गरेका साहित्यकारलाई प्रेरणाका स्रोत हुनुहुन्छ आदरणीय व्यक्तित्व र हामीले उहाँलाई सम्मान गर्न पाउँदा हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान गौरवान्वित बनेको छ र उहाँलाई हार्दिक बधाई तथा उहाँको आगामी यात्रा, साहित्यिक यात्रा अझ बुलन्द हुँदै जाओस् र उहाँबाट हामीले थुप्रै कुरा सिकिरहौँ, यही अपेक्षा गर्न चाहन्छु। र अर्का आदरणीय व्यक्तित्व हुनुहुन्छ हाम्रो यस पूर्णिमा साहित्य रत्नबाट सम्मानित हुनुहुन्छ। योभन्दा अगाडि यो पूर्णिमा साहित्य रत्न 2069 सालमा स्थापना भई 2070 सालबाट प्रदान गर्दै आइरहेका छौँ। र योभन्दा अगाडि प्रेमप्रकाश मल्ल मधुकरज्यू, सनत रेग्मीज्यू, महेश विक्रम शाहज्यू, नयनराज पाण्डेज्यू, प्रोफेसर डाक्टर रामप्रसाद गेवालीज्यू, माया ठकुरी, श्रेष्ठ प्रिया पत्थर लगायत थुप्रै देशमा नाम कलिएका व्यक्तित्वहरूलाई यो प्रदान गरेका थियौँ र यसको राशि 25,555 रहेको छ। र म यहाँ जो आज सम्मानित व्यक्तित्व हुनुहुन्छ, नाम देवीप्रसाद नेपाल र साहित्यिक नाम देवी नेपाल लेख्नुहुन्छ र उहाँ 2030 साल वैशाख 18 गते माता मनमाया र पिता कुबेरनाथ नेपालज्यूको कोखबाट, माता मनमायाज्यूको कोखबाट हल्दीबारी 1 गोलधाप झापामा 2030 सालमा जन्मनु भएको थियो र हाल उहाँ मध्यपुर ठिमी नपा 1 लोकन्थली भक्तपुरमा बसोबास गर्दै आउनुभएको छ। उहाँको शिक्षा उहाँले प्रगतिवादी नेपाली खण्डकाव्यमा द्वन्द्व विधान शीर्षकमा विद्यावारिधिसम्मको उपाधि प्राप्त गर्नुभएको छ र उहाँ हाल शिक्षण पेसामा हुनुहुन्छ। वाल्मीकि क्याम्पसमा प्रोफेसरको रूपमा उहाँले थुप्रै हामी जस्ता चेलाहरूलाई दीक्षित गरिरहनु भएको छ र उहाँका कृतिहरू यहाँ उच्चारण गर्ने हो भने मलाई लाग्छ 1 घन्टा लाग्छ। उहाँले लेखेका अनगिन्ती छन्। साहित्यका विविध विधामा कलम चलाउनु भएको छ। आउँदाखेरि सेलाउँदै गएको थियो। यद्यपि फेरि यो पद्य कविताको फेरि पुनर्जागरण गर्नुपर्छ भनेर उहाँ देशका अन्तर कुन्तरमा सानो बच्चा 6-7 पढ्ने बच्चादेखि लिएर विद्यावारिधि तहमा अध्ययन गर्ने हामी जस्ता सिकारुहरूलाई पद्य कविता लेख्न र लेखाउन सिकाउनुहुन्छ। यसर्थ उहाँ पद्य कविताका अभियन्ता हुनुहुन्छ र उहाँले सबभन्दा पहिले सर्वप्रथम 2057 सालमा श्रद्धाञ्जली भन्ने खण्डकाव्यबाट आफ्नो साहित्यिक यात्रा सुरु गर्नुभएको थियो। यो साहित्य सिर्जना मात्र नभएर समालोचना क्षेत्रमा पनि उहाँको अतुलनीय योगदान छ। विशेषतः अझ बाल साहित्यमा पनि उहाँको अतुलनीय योगदान छ। हालसम्म यो साहित्यिक कृतिको रूपमा 33वटा कृतिहरू उहाँका प्रकाशन भएका छन्। यसैगरी नेपाली पाठ्यपुस्तक तथा सन्दर्भ पुस्तकहरूमा हालसम्म 34वटा कृतिहरू प्रकाशन भएका छन्। हामीले पढाउने विद्यालय तहका नेपाली विषयका प्राय पुस्तकहरू यो कोहलपुर नगरीमा पनि उहाँले लेखेकै पुस्तकहरू हामी पढाउने गर्छौँ। त्यसै गरी उहाँले पत्र पत्रिका र विभिन्न पुस्तकहरूको सम्पादन पनि गर्नुभएको छ। अहिलेसम्म 15वटा पुस्तकारहरूको सम्पादन गरिसक्नु भएको छ र उहाँ अझै उहाँको कलम दौडिरहेको छ, अनवरत चलिरहेको छ। उहाँको गजल सौन्दर्य शास्त्र समालोचना, भूमिका सङ्ग्रह, समालोचना सङ्ग्रह, कविता सङ्ग्रह, गजल सङ्ग्रह, गीत सङ्ग्रह, पवनदूत महाकाव्य यो प्रकाशोन्मुख छ। र प्राज्ञिक जिम्मेवारी मैले फेरि उद्घोष गर्न चाहे या अनुरोध गर्न चाहे, उहाँको बारेमा भन्दाखेरि फेरि एक मिनट मात्र नभएर, एक घन्टा मात्र नभएर धेरै समय मैले उहाँको बारेमा लिनै पर्ने हुन्छ। उहाँका अनगिन्ती प्राज्ञिक जिम्मेवारीहरू छन् र विषयगत प्राज्ञिक जिम्मेवारी पनि छ। उहाँ नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरमा नेपाली विषय समिति सदस्यका रूपमा जिम्मेवारी वहन गरी तोकिएको कार्य सम्पन्न गर्नुभएको छ। यसैगरी विगत 2 दशकदेखि नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय तत्कालीन उच्च माध्यमिक शिक्षा परिषद, हाल राष्ट्रिय परीक्षा बोर्ड र पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरसँग सम्बन्धित विभिन्न तालिम केन्द्रहरूमा सञ्चालित शिक्षक तालिमहरूको प्रशिक्षकको रूपमा सहभागी भइरहनु भएको छ। र विगत 2 दशकदेखि लामो समयदेखि विभिन्न प्रकाशन गृह तथा स्थानीय निकाय एवं सङ्घ संस्थाहरूबाट देशव्यापी रूपमा सञ्चालित नेपाली भाषा शिक्षण पाठ्यक्रम तथा सृजनात्मक लेखन सम्बन्धी प्रशिक्षण कार्यक्रममा प्रमुख प्रशिक्षकको रूपमा सहभागी भइरहनु भएको छ। यसैगरी उहाँको मैले फेरि अनुरोध गर्न चाहे, थुप्रै योगदानहरू छन्, म यहाँ एकदमै समयको पाबन्दीलाई बुझेर म कम गर्न गइरहेको छु। र पुरस्कार र सम्मानको सन्दर्भमा यो उहाँको 58औं पुरस्कार हो। अब 58 भनिसकेपछि उहाँले प्राप्त गरेका देशमा मात्र नभएर विदेशबाट पनि भर्खरै भारतमा गएर आउनुभएको छ, फेरि जाँदै हुनुहुन्छ। उहाँको 58 पुरस्कार भनेपछि अब हामी यो बारेमा चर्चा शब्द आफै बोल्छ भने चाहिँ मैले यहाँ धेरै चर्चा गर्न चाहेन। यसर्थ उहाँका यी लगायत थुप्रै मैले उहाँको यसो खोज्दै जाँदा मैले भेटाएसम्म खोज्दै जाँदाखेरि उहाँको जीवन वृत्ति खोज्छु भनेको यो एउटा पुस्तकै बन्यो। त्यसकारण म आफै यो पुस्तक बरु कहिलेकाहीँ पुस्तककै रूपमा प्रकाशन गरौँला, तर यो कार्यक्रममा यति धेरै भन्न गाह्रो हुन्छ भन्ने मैले ठाने र मैले संक्षिप्तमा फेरि भन्न चाहे। आदरणीय व्यक्तित्व, दुवै व्यक्तित्व गणेश बहादुर जीसीज्यू, उहाँ हामी सबैका अग्रज हुनुहुन्छ। उहाँलाई यस पुरस्कारबाट सम्मानित गर्दै गर्दाखेरि हामी गौरव महसुस गरेका छौँ। अर्का व्यक्तित्व प्रोफेसर डाक्टर देवी नेपालज्यू, यो नेपालको गहना हुनुहुन्छ। नेपाली भाषा साहित्यको श्रीवृद्धिमा उहाँको काम अतुलनीय छ र उहाँ जस्तो व्यक्तित्वलाई हामीले जुन पूर्णिमा साहित्य रत्न प्रदान गर्दाखेरि उहाँले जुन एक्सेप्ट गरिदिनु भयो र उहाँको एउटा भन्नै पर्ने यो फलेको हाँगा नुक्छ भन्नेको पर्यायवाची हुनुहुन्छ। साँच्चीकै उहाँको व्यक्तित्व यो पूर्णिमा साहित्य रत्न एक्सेप्ट गर्नुहुन्न कि भन्ने हामीलाई डर लागेको थियो, किनकि योभन्दा कति कति पुरस्कारहरू उहाँले प्राप्त गरिसक्नु भएको छ। तर अध्यक्षज्यूको एकै कलमा ठिक छ सम्मान, मलाई यो सम्मान भन्ने कुरा तपाईँले सम्झनुभयो, धन्यवाद भनेर एक्सेप्ट गर्नुभयो र काठमाडौँबाट आउनुभयो। आदरणीय गुरुप्रति हार्दिक नमन टक्राउन चाहन्छु। र अन्तमा दुवै व्यक्तित्वहरू र आज यो सङ्घर्ष सङ्गातीको कार्यक्रम पनि छ, रोचक श्रृङ्खला 2, उहाँहरूप्रति पनि म हार्दिक धन्यवाद व्यक्त गर्दै उहाँहरूको यो जोडी जो नेपालमा बसेर अझ विशेष गरेर नेपालगञ्जमा बसेर प्राज्ञिक क्षेत्र र साहित्य क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुभएको छ, हामी सुन्नै पर्छ।
यसै गरी आदरणीय व्यक्तित्व जो भर्खरै विद्यावादी भारती उपाधिबाट विभूषित हुनुहुन्छ, उहाँले नेपाली साहित्यको विकास र विशेष गरेर अझ पूर्णिमा साहित्य प्रतिष्ठानलाई आवश्यक परेको बेलामा मात्रै नभएर कहिलेकाहीँ यसो गर्नुपर्छ है भनेर पनि निरन्तर सहयोग गरिरहनु भएको छ। यस्ता व्यक्तित्वलाई सम्मान गर्दैछौँ र यी सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक बधाई ज्ञापन गर्दै यहाँहरू उपस्थित सम्पूर्णप्रति मैले अलिकति लामो बोले, क्षमा दिनुहोला। यति भन्दै बिदा हुन्छु। धन्यवाद।
ढकालज्यूबाट तुलसीराम स्मृति पुरस्कार 2080 द्वारा सम्मान गर्ने कार्यक्रम रहेको छ। गणेश जिसी जो नेपालमा रहेर नेपालको साहित्यको क्षेत्रमा र नेपालको वाङ्मयको क्षेत्रमा विगत लामो समयदेखि कलम चलाउँदै आउनुभएका साहित्यकार गणेश जीसीलाई तुलसीराम स्मृति पुरस्कार 2080बाट सम्मान गर्नुभएको हामी अत्यन्तै हर्षित रहेका छौँ। उहाँको मार्गनिर्देश पूर्णिमा साहित्य प्रतिष्ठानका लागि अत्यन्तै अत्यन्त अत्यन्तै सराहनीय हुनेछ।
अबिर छैन।
गौरवान्वित रहेका छौँ। पूर्णिमा साहित्य रत्न पुरस्कार 2080बाट सम्मानित हुनुभएका म आग्रह गर्न चाहन्छु। र हाम्रो
त्यो पहिला वाचन गरौँ त, पहिला वाचन गरौँ तबसम्म। अनि
सम्मान योग्य व्यक्तित्वलाई सम्मान गर्न पाउने र सम्मानको भाषा वाचन गर्न पाउनु आफैलाई सौभाग्य ठान्दछु। धन्यवाद आयोजक मित्र। देवीजी साँच्ची नै अब शब्दमा र चित्रमा नोट गर्न सकिँदैन, तर पनि म शब्द चाहिँ वाचन गर्ने कर्मकाण्डी भूमिका पाएकोले मैले यही जे लेखिएको छ त्यति मात्रै बोल्दछु। स्रष्टाको सम्मान र साहित्यको विकास गरौँ भन्ने नाराका साथमा हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान कोहलपुर बाँकेले यो सम्मान पत्र डाक्टर देवीलाई प्रदान गरेको छ। प्राडा देवी प्रसाद नेपालज्यू साहित्यकार। यसले समय सान्दर्भिक जनजीवनका यथार्थलाई टिपेर नेपाली साहित्यका विविध विधाको सिर्जना र समालोचनाको क्षेत्रमा पुर्याउनु भएको उच्च योगदान वन्दनीय रहेको छ। नेपाली साहित्यको विकासमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै यस प्रतिष्ठानको गौरव पूर्णिमा साहित्य रत्न 2080बाट यहाँलाई सम्मान गरिएको छ। आगामी दिनमा पनि यहाँको सृजनात्मक लेखनी निरन्तर सक्रिय रहनेछ भन्ने शुभकामना सहित सम्मानित हुनुभएकोमा हार्दिक बधाई दिन चाहन्छु। मिति 2081 फागुन 24 शनिबार। केशव निमेश सचिव, माननीय सूर्य ढकाल प्रमुख अतिथि, प्रतिनिधि सभा सदस्य, बाँके क्षेत्र नम्बर 1, पुष्कर रिजाल अध्यक्ष। हस्, धन्यवाद।
नेपालको साहित्यको क्षेत्रमा अत्यन्तै उच्च नाम प्राध्यापक डाक्टर देवी नेपालज्यूलाई पूर्णिमा साहित्य रत्न पुरस्कार 2080बाट सम्मानित गर्न पाउँदा हाम्रो पूर्णिमा 80को राशि 25,555 रहेको छ।
केही फरक पर्दैन उहाँलाई परे पनि।
स्रष्टाको सम्मान र साहित्यको विकास गरौँ। हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठान कोहलपुर बाँके सम्मान पत्र डाक्टर हरिप्रसाद तिमिल्सिनाज्यू साहित्यकार। तपाईँ यस हाम्रो पूर्णिमा साहित्य प्रतिष्ठानको आजीवन सदस्य रही संस्थाको उन्नयनका साथै नेपाली साहित्यका विभिन्न विधामा सक्रियतापूर्वक पुर्याउनु भएको योगदान प्रशंसनीय छ। यहाँले सिद्धिचरण छ। आगामी दिनमा पनि यहाँको सृजनात्मक लेखनी निरन्तर सक्रिय रहनेछ भन्ने अपेक्षा राख्दछौँ। मिति 2081 फागुन 24 गते शनिबार। सचिव केशव निमेश, प्रमुख अतिथि माननीय सूर्य ढकाल, बाँके क्षेत्र नम्बर 1, अध्यक्ष पुष्कर रिजाल। धन्यवाद।
पूर्णिमा साहित्य प्रतिष्ठानसँग हरिप्रसाद तिमिल्सिनाज्यूको निकै पुरानो सम्बन्ध छ। उहाँको सरसल्लाह, उहाँको सुझाव पूर्णिमा साहित्य प्रतिष्ठान सधैँभरि अपेक्षा गर्दछ र उहाँलाई यो सम्मान गर्न पाउँदा हामी अत्यन्त हर्षित रहेका छौँ।